आएको दिन नगर प्रमुख उपप्रमुखसँग चाहिँ हाम्रो बिचमा कुराकानी भएको थियो। त्यो कुराकानीमा के भएको थियो भने उहाँले प्रतिबद्धता गर्नुभएको थियो, हामी केही दिनमा चाहिँ तपाईँहरूलाई खबर गर्छौँ र तपाईँ हामी सबै मिलेर बसेर फेरि यसको निकास निकालौँला भन्नुभएको थियो। हामीले त्यो निकास कहिले निस्किन्छ भनेर लगभग एक हप्तासम्म हामीले कुर्यौँ। त्यो कुर्दाखेरि पनि उहाँहरूले त्यो कुनै किसिमको हामीलाई कुनै सूचना दिने, अब हामी यसो गर्दैछौँ भन्ने कुराहरू उहाँहरूले गर्नु भएन। नगरेपछि हाम्रो अध्ययन टोलीले एउटा प्रतिवेदन हामीलाई दिएको छ। त्यो प्रतिवेदन अनुसार चाहिँ वास्तवमा अवैज्ञानिक ढङ्गले र एकदम लापरवाही तरिकाले बिर्तामोडमा कर वृद्धि गरिएको भन्ने कुरा जानकारी आयो। र त्यो जानकारी चाहिँ हामीले आज पत्रकार मित्रहरूलाई सार्वजनिक गर्नको लागि यो कार्यक्रमको आयोजना गरेका हौँ। र उहाँहरूले जुन किसिमको दिनुभएको छ हामीलाई प्रतिवेदन, त्यो प्रतिवेदनलाई चाहिँ प्रस्तुत गरिदिनु हुनको लागि म यही हाम्रो अध्ययन टोलीका संयोजकज्यू हुनुहुन्छ रोशन सुवेदीज्यू, उहाँलाई अनुरोध गर्छु। धन्यवाद।
आजको यस प्रेस मिटमा उपस्थित सम्पूर्ण राजनीतिक दलका प्रतिनिधि र सम्पूर्ण पत्रकार मित्रहरूमा मेरो हार्दिक नमस्कार। 5 दलको जुन यो बिर्तामोड नगरपालिकाले लागू गरेको 2080 को आर्थिक ऐनमा भएको कर निर्धारण प्रक्रिया र वृद्धिका विषयमा अध्ययन गर्नको लागि, अध्ययन गरेर सुझाव दिनको लागि म लगायत अन्य मेरा साथीहरू हुनुहुन्छ, अर्जुन सुवेदीज्यू, देवी देवी महाशय, कृष्ण पौडेलजी र प्रकाश सिद्धान्तले एउटा सुझाव समिति गठन गरेका थियो। त्यसको हामीले 2080 साल साउन 28 गते हामीले प्रतिवेदन बुझाएका थियौँ र प्रतिवेदनमा के छ भन्नको लागि हजुरहरूलाई हामी प्रतिवेदन उपलब्ध गराउँदैछौँ र त्यो हजुरहरूले अध्ययन गर्नुभयो। त्यो मध्येको जिस्ट कुराहरू यहाँहरू समक्ष म वाचन गर्न चाहन्छु। बिर्तामोड नगरपालिकाले आर्थिक वर्ष 2081 80-81 को लागि लगाइएको बिर्तामोड नगरपालिकाको आर्थिक ऐन 2080 अनुसारको बिर्तामोड क्षेत्रभित्रका विभिन्न करहरूको अस्वाभाविक वृद्धि, तपसिल बमोजिमका कमी कमजोरी तथा त्रुटि भएको सम्पूर्ण बिर्तामोडवासी तथा सरकारहरू समक्ष जानकारी गराइन्छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को मूल मर्मभन्दा फरक तरिकाले व्याख्या गरी आर्थिक ऐन 2080 लागू गरिएको हो। यसको अलिकति म यहाँहरूलाई व्याख्या गर्न चाहन्छु। यसको स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिच्छेद 9 को दफा 55 मा सम्पत्ति कर भन्ने छ। त्यसको व्याख्यामा के भनेको छ भने सम्पत्ति कर भन्नाले घर वा घर जग्गा, घर जग्गा भन्नाले घरले चर्चेको क्षेत्रफलभन्दा डबल जग्गालाई मात्रै सम्पत्ति कर लगाउन पाइन्छ, बाँकी जग्गामा र घर नभएको जग्गामा भूमि कर लगाउन पर्छ भनेको छ। बिर्तामोड नगरपालिकाले भए जति सबै जग्गाको मूल्याङ्कन गरी सम्पत्ति कर लिइराखेको छ। यो गलत छ, यो कानुन अनुसार बाजिएको छ। कानुन अनुसार बाजिएको कर लिन पाइँदैन भन्ने हाम्रो प्रमुख एजेन्डा रहेको र यो भनेको अहिले मात्रै होइन, उहाँहरूलाई भन्दा यो त 72 सालदेखि नै आएको भन्नुहुन्छ। 72 सालदेखि नै आएको छ भने हामी जनतालाई किन गैर कानुनी तवरले कर उठाइएको छ? यसको जवाब स्थानीय निकायले दिनुपर्छ। त्यस्तै यही विषयमा सम्पत्ति करको विषयमा सम्पत्ति कर भनेको जग्गाको मूल्याङ्कन गरेर मूल्याङ्कनको आधारमा लिइन्छ र भूमि कर भनेको जग्गाको एरियाको आधारमा प्रति कट्ठाको दरले लिइन्छ। यसले नै हामी कति कर तिरिरहेका छौँ, हामीलाई कसरी अन्यलमा राखेको छ, यो कुरो स्पष्ट हुन्छ। र यो विषयमा सम्पूर्ण सरकारवालाहरूले आवाज उठाएर यसलाई कानुनी रूपमा र कानुनी दायरामा ल्याएर कानुन सम्मत कर लगाउनुपर्छ भन्ने हाम्रो मान्यता छ। त्यस्तै स्थानीय सरकारले नगरवासीलाई कर निर्धारण गर्दा वा कर वृद्धि गर्दा नगरवासीको जीवनस्तर, आर्थिक स्तर र नगरवासीको कर तिर्न सक्ने क्षमताको आधारमा निर्धारण वा वृद्धि गर्नुपर्नेमा सो बमोजिम नभई अवैज्ञानिक तथा अव्यावहारिक र हचुवाको भरमा कर निर्धारण तथा वृद्धि गरिएको छ। यो विषयमा विभिन्न करहरू छन्, त्योमध्ये एउटा सम्पत्ति करकै विषय रहेको छ, पहाड करको रहेको छ, योदेखि बाहेक अन्य व्यावसायिक करका रहेका छन्। यी कुराहरूको पनि के छ भन्दा कुनै पनि एउटा सीमा निर्धारण आधार नगरिकन गरिएको छ। यही विषयमा म अहिले हामी धेर रहेको भनेको सम्पत्ति करकै विषयमा रहेको हुनाले त्यसैको बारेमा गरौँ होला। अरू बाँकी कुराहरू तपाईँहरूको हामीले प्रतिवेदनमा लेखेका छौँ र प्रत्यक्ष रूपमा मार पर्ने भनेकै सम्पत्ति करको रहेकोले यो बारेमा म यहाँहरूलाई अलिकति स्पष्ट पार्न चाहन्छु। आर्थिक स्तर जीवन स्तर र कर तिर्न सक्ने क्षमता भनेको केमा रहन्छ भन्दा बिर्तामोडवासीको प्रति व्यक्ति आम्दानी कति छ, यो क्यालकुलेसन हुनुपर्छ। यो क्यालकुलेसन नभइकन कर निर्धारण गर्दाखेरि यो भयावह स्थिति आएको हो। किनभने कसैले प्रति व्यक्ति आम्दानी कति कमाउँछ त्यसको आधारमा कर तिर्ने क्यापासिटी हुन्छ। अब यो विषयमा गर्दा म अलिकति यहाँहरूलाई उदाहरण दिन्छु। यो बिर्तामोडको अहिलेसम्म प्रति व्यक्ति आम्दानी कति छ कसैलाई पनि थाहा छैन यो। अनि के को आधारमा चाहिँ कर निर्धारण गरिएको छ? अब त्योदेखि बाहेक यसैलाई वैज्ञानिक रूपमा अलिकता लिएर जाने कन्डिसनको हिसाब हो भने अहिले नेपालको क्यापिटल काठमाडौँको हिसाबमा हेर्ने हो भने काठमाडौँसँग हामी तुलना गरेर कर निर्धारण सक्छौँ कि हामीसँग डाटा छैन भन्ने मात्रै कुरो हो मेरो। र यो कर निर्धारण वैज्ञानिक गर्नको लागि या अर्को यही आर्थिक वर्षदेखि कर विशेषज्ञ होलान्, अर्थ विशेषज्ञ होलान्, मूल्याङ्कन विशेषज्ञ होलान्, उहाँहरूलाई हायर गरेर यो प्रति व्यक्ति आय बिर्तामोडवासीको कति छ क्यालकुलेसन गरेर कर निर्धारण गरेर र यो करको ऊ चाहिँ अर्को आर्थिक वर्षदेखि वैज्ञानिक र कानुनी रूपमा लागू गर्नुपर्छ भन्ने हाम्रो सुझाव दिएका छौँ।